अति व्यस्त अनि दौडधुपको जिन्दगी अनि कतै विभिन्न कारणले उब्जाएका मानसिक थकान, सहर बजारको कोलाहलबाट अलि पर प्रकृतिको काखमा अनि प्राकृतिक छटा सँगसँगै पूर्वी आकाशमा उदाउँदै गरेको सूर्यको उज्यालोमा हरेक बिहान करिब आधा घन्टाको हिँडाइ वा दौडाइ यानि कि मर्निङ वाक हाम्रो समग्र स्वास्थ्यको लागि अति लाभदायक हुन्छ। नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। आज म मर्निङ वाकको फाइदाको बारे चर्चा गर्नेछु। साथै मर्निङ वाक गर्दा अपनाउनु पर्ने सावधानीका बारे सहज जानकारी गराउँदछु। अति नै महत्त्वपूर्ण आजको यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। शारीरिक तथा मानसिक रूपमा स्वस्थ र फिट रहन स्वास्थ्यवर्धक सन्तुलित खानपान साथै दैनिक शारीरिक कसरत पनि उत्तिकै आवश्यकता हुन्छ। दैनिक 30 मिनट मात्र पनि हिँड्दा दौडिँदा हामी स्वस्थ रहन सक्छौँ। दैनिक बिहान मर्निङ वाकमा हिँड्ने गर्दा वा शारीरिक कसरत गर्दा मानिसलाई फुर्तिलो एवं स्वस्थ बनाउँछ। मर्निङ वाकका फाइदाहरू: बिहानको हिँडाइले दिमागलाई स्वस्थ राख्न मद्दत गर्छ, साथै मानसिक तनाव, चिन्ता जस्ता समस्याहरू कम गराउँछ। नियमित रूपमा बिहान हिँड्नाले दिनभर तपाईँको ऊर्जा स्तर उच्च राख्छ, साथै मानसिक र भावनात्मक स्वास्थ्य राम्रो हुन्छ। स्मरण शक्ति बढाउँछ, शान्त अनि खुसी रहन मद्दत पुर्याउँछ। परिवारका सदस्य वा साथीभाइसँगै मर्निङ वाक गर्दा पारिवारिक तथा सामाजिक सम्बन्ध बलियो बनाउँछ। दैनिक रूपमा हिँड्दा शरीरको तौल सन्तुलनमा आउँछ, मोटोपना कम गराई धेरै रोगको प्रकोप कम गराउँदछ। नियमित हिँड्नाले प्रतिरक्षा प्रणाली बलियो बनाउँछ, जसले धेरै रोगहरूको जोखिमलाई कम गर्दछ। पाचन प्रक्रियामा सुधार ल्याउनुको साथै राम्रो निद्राको प्रवर्धन गर्न नियमित कसरतले मद्दत पुर्याउँछ। हरेक बिहान हिँड्नाले उच्च कोलेस्ट्रोल, रक्तचाप नियन्त्रण गर्न सजिलो बनाउँछ। मुटुको मांसपेशी बलियो बनाउने साथै विभिन्न मुटु रोगको जोखिम कम गराउँछ। मधुमेह, डायबिटिजको जोखिम नियन्त्रणमा बिहानको हिँडाइ अति फाइदाजनक हुन्छ। हिँडाइले वा कसरतले शरीरमा इन्सुलिनको सेन्सिटिभिटी वृद्धि गर्छ र रगतमा ग्लुकोजको मात्रा कम गराउँछ। साथै नियमित डायबिटिजको औषधि सेवन गर्ने व्यक्तिमा औषधिको डोज घटाउन मद्दत गर्छ। त्यसै गरी बिहानको हिँडाइले घुँडा तथा मांसपेशीहरूको स्वास्थ्य पनि राम्रो हुन्छ। नियमित बिहान कम्तीमा आधा घन्टा हिँड्नाले जीवनशैली सुधार आउँछ र उच्च रक्तचाप, मुटुरोग, पक्षघात, मधुमेह र केही क्यान्सर जस्ता गम्भीर रोगहरूको जोखिम कम हुन्छ। यी भए बिहानी हिँडाइका फाइदाहरू। स्वास्थ्यका लागि धेरैले मर्निङ वाक गर्नुहुन्छ, तर सामान्य सावधानी नअपनाउँदा कहिलेकाहीँ समस्या हुने मात्र होइन, दुर्घटनामा परी मृत्यु समेत हुन्छ। मैले अब अगाडि भनेका केही तरिकाहरू अपनाउनु भयो भने त्यस्ता समस्याहरूबाट बच्न सकिन्छ। 1. वार्मअप गर्ने। मर्निङ वाक गर्नु अगाडि सामान्य कसरत गर्ने ताकि एक्कासी दौडिने नगर्नुहोस्। 2. केही मात्रामा खानेकुरा र मनतातो पानी खाएर मात्र हिँड्ने वा दौडिने गर्नुहोस्। मधुमेहका बिरामीले साथमा एउटा चक्लेट लिएर हिँड्ने। शरीरमा चिनीको मात्रा निकै कम भएको लक्षण देखिएमा तुरुन्तै गुलियो खानेकुरा खानुपर्छ। 3. अलि उज्यालो भएपछि वा घाम लागेपछि हिँड्न सुरु गर्नुहोस्। अँध्यारोमा हिँड्दा सर्प वा अन्य जीवजन्तुको टोकाइ वा अप्ठ्यारो बाटो वा फुटेको सिसाको कारणले चोटपटक लाग्न सक्छ। घामको प्रकाशले हाम्रो शरीरमा भिटामिन डीको उत्पादन वृद्धि गराएर हाड जोर्नी तथा मांसपेशी बलियो बनाउँछ। राम्रोसँग फिट हुने जुत्ता लगाउने, धेरै कसिलो वा धेरै खुकुलो भएमा पाइतला वा खुट्टामा घाउ हुन सक्छ। मधुमेहका बिरामीलाई यस्ता घाउ भएमा निको हुन धेरै दिन लाग्न सक्छ।
हिँड्दा वा दौडिँदा शरीरलाई सिधा राखेर हिँड्ने गर्नुहोस्। दौडिँदा बीचबीचमा ब्रेक लिने वा बिस्तारै एकनासले हिँड्ने वा दौडिने गर्नुहोस्। दौडिनु अघि र दौडिसकेपछि प्रशस्त मात्रामा पानी पिउनुहोस् वा बेला बेलामा पानी पिउने गर्नुहोस्। सधैँ फुटपाथबाट हिँड्ने वा दौडिने बानी गर्नुहोस्। गाडी गुड्ने सडकमा दौडिँदा वा हिँड्दा सडकको दाहिने लेन वा साइडबाट हिँड्ने वा दौडिने गर्नुहोस्। राइट is always right भनिन्छ नि, हो। नेपालमा गाडी सडकको देब्रे वा लेफ्ट लेनबाट अगाडि चलाउने गरिन्छ। हामी हाम्रो शरीरको अगाडि भाग दाहिने यानि कि सडकको दाहिने लेनबाट हिँड्दा अगाडिबाट आइरहेको सवारी साधन सजिलै देख्न सकिन्छ। यदि अगाडिबाट गाडीले साइड पेलेर आएको देखेमा आफूलाई सक्दो साइडमा राखेर सम्भावित सडक दुर्घटनाबाट जोगिन सकिन्छ। पैदल यात्री वा मर्निङ वाकको बेला हुने सडक दुर्घटनामा दाहिने लेनभन्दा देब्रे लेनमा हुने पैदल यात्रीको चोटपटक बढी गम्भीर भएको पाएको छु। तसर्थ सडकको दाहिने लेनबाट हिँड्ने वा दौडिने गर्नुहोस्। नियमित बिहान हिँड्ने गर्नुहोस्। हिँडाइमा कुनै शुल्क लाग्दैन। हाम्रो समग्र स्वास्थ्यको लागि मर्निङ वाक अति नै जरुरी छ। बिहान बिहान सधैँ करिब आधी घन्टा हिँड्ने वा दौडिने गर्नुहोस्। हप्तामा करिब 150 मिनट दौडिने वा कसरत गर्ने गर्नुहोस्। यस्तै विविध स्वास्थ्यसँग सम्बन्धित जानकारीको लागि मेरो फेसबुक, टिकटक पेज फलो गर्नुहोला। यो भिडियोको लागि सेयर गरिदिनुहोस् ताकि धेरैले यो सहज जानकारी प्राप्त गर्न सक्नुहुनेछ। कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्नुहोस्। हस् त, धन्यवाद। आयुष्मान भव।